हेलो साथीहरू, नमस्ते। हजुरहरू आजभोलि हाम्रो पाल्पाको रानिमहल जानुभएको छ? यदि जानुभएको छैन भने अवश्य जानुहोला, किनकि अहिले हाम्रो रानीमहलमा पुरा कलर गरेर एकदमै राम्रो बनाएको छ।
ल हेर्नु गाइज, अहिले रानीमहलमा एकदमसित सेतो रङको रङ रोगन भइरहेको छ है। अहिले अलि चम्केको छ पहिलाभन्दा।
ल हेर्नु गाइज, उहाँ नै हो यो रानिमहल बनाउने हाम्रो खड्ग शमशेर। उहाँ रानीको सम्झनामा, तेजकुमारी रानीको सम्झनामा बनाउनु भएको यति ठुलो यति राम्रो रानीमहल जो पाल्पामा छ। उहाँ राजा रानीको फोटो है गाइज यो।
अहिले म रानीमहलमा छु। यहाँ रानीमहलमा अहिले फेरि कलरहरू फेरि लगाउन सुरु भएको छ। चारैतिर सेतो रङ लगाएर पहिलाभन्दा अलि राम्रो भएको छ फेरि। तपाईँहरू पनि आउनु होला हेर्न। अलि पहिलाभन्दा अलि राम्रो भएको छ है। जताततै कलरै कलर गर्नुभएको छ। अहिले जस्ट कलर लाग्दैछ अझै पनि, त्यहाँ पनि लगाइरहनु भएको छ। यता पनि कलर लगाएर अहिले पहिलाभन्दा यति राम्रो देखिएको छ। यसरी नै जस कलर लगाइराख्नुपर्छ अनि बल्ल राम्रो हुँदै जान्छ हाम्रो रानीमहल। पुरै सेतै सेतो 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 दामी देखेको छ है अहिले पहिलाभन्दा। ल अहिले रानीमहलमा पुरा सेतो रङ लगाएर फेरि जस पहिलाभन्दा अलि राम्रो देखिएको छ अहिले। चारैतिर सबै ठाउँमा सेतो सेतो रङ लगाइदिनु भएको छ। र यसरी नै हाम्रो रानीमहललाई अझै पनि यसरी कलर लगाउने, सरसफाइ राख्ने भने अझै हाम्रो धेरै पर्यटकहरू भित्राउन सकिन्छ। अनि राम्रो हुनु परेको जस यहाँ आइसकेपछि मान्छेलाई ए अँ राम्रो थियो भन्ने गराउनु पर्छ। यस्तो पुरै ठाउँमा पुरै पहिला पहिला जम्मै ओइलाएर पुरै खैलाएर कस्तो भएको थियो यता, अहिले जे होस् फेरि रङ लगाएर कलर लगाएर एकदम राम्रो देखिएको छ है, जताततै सेतो रङ लगाएर। तपाईँहरू पनि भिजिट गर्न आउनु होला है हाम्रो पाल्पा रानीमहलमा। ल हेर्नु गाइज, यहाँ रानीमहलमा हाम्रो यो फोटोग्राफर भाइले यहाँ दिदीहरूको फोटो खिचिदिरहनु भएको छ। भाइ एउटा फोटोको कति रुपियाँ गरे भने पाँचवटा खिच्नै पर्ने कि एउटा मात्रै खिचे पनि हुन्छ? खिच्नै पर्छ। कहाँ हो तिम्रो घर? हाँ, पाल्पा कहाँ?
हाम्रो पाल्पाको रानिमहल भिजिट गर्न आउनुहोला हजुरहरू पनि। यदि हजुरहरू पहिला आइसक्नु भएको छ भने पनि केही भएन, अहिले हाम्रो पाल्पाको रानिमहल एकदम राम्रो गराएको छ पहिलाभन्दा। अहिले एकदम कलरहरू लगाएर जताततै सेतै सेतो एकदम राम्रो देखिएको छ। र कोही फेरि आउनुभएको छैन भने पनि आउनुहोला, किनकि रानिमहल हेर्ने लायकको भएको छ अहिले। पहिला त्यति राम्रो थिएन र अहिले जताततै कलर गरेकोले एकदम राम्रो भएको छ। र तपाईँहरू कहाँ कहाँबाट यो भिडियोहरू हेरिरहनु भएको छ प्लिज मलाई कमेन्ट गर्नुहोला। यति भन्दै म आजको भ्लग मेरो यहीँ सकिएको छ। अरू कोही साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज कमेन्ट पनि गरिदिनु होला मेरो च्यानललाई, र तपाईँहरू लाइक सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। Good bye.